आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। ओहो नमस्कार हजुर, सन्चै हुनुहुन्छ? ओ दाइ सन्चै आन्दैछ होइन त? ल यस्तै हुनुपर्छ जिन्दगीमा। हेर्नु तिम्रो सम्झनाले म रात दिन काम गर्दा गर्दा तिमीलाई मात्रै सम्झिरहन्थेँ।
त्यही भएर होला यतिका वर्षपछि आउनु भएको, न फोन न केही।
ल ठिकै छ, त्यो हुन भइहाल्यो। तिम्रो लागि मैले हात ल्याइदिएको छु नि।
खै हेरौँ त कस्तो हार रहेछ, हेरौँ।
ल पख है, पख है।
हजुर बुवा भन्नु त,
मलाई साह्रै चिया खानु मन लागेको छ, यसो चिया बनाइदेऊ न छोरी।
हजुरलाई कति चिया खानु मन लाग्छ, जतिखेर नि चिया भनिसिन्छ, दिनभरि गाउँ डुलिसिन्छ अनि बेलुका आएपछि चिया चिया भनिसिन्छ हजुर त।
अब के गर्नु त, बुढेसकाल लागेको छ, दम पनि त्यस्तै बढेको छ। बुढेसकालमा चिया खान मन लागेर भनेको कस्तो मुखमुखे लाग्छ हो।
अनि हजुरलाई चिसोमा यसो नहिँड्नु भने चाहिँ मान्नुहुन्न, दिनभरि गाउँ डुल्नुहुन्छ अनि अहिले दम नबढी के गर्छ त हजुरको? अनि
होइन, कहाँ गाउँ डुल्नु र, त्यहाँ आदेश्वर मन्दिरमा ती रामायण भजन रामायण समूहका ती नानीहरूले पुराण लाएछन्, त्यही पुराण सुन्न गएको। कति राम्रा बाबुहरू रहेछन्, कथा राम्रो भन्ने, त्यही बाबुको पुराण सुनेर आएको। अनि ती भजन गाउने बाबु त झन् कस्तो हँसिलो गरेर बस्छन्, तिनको भजन सुनिरहँ जस्तो लाग्छ, त्यही गएर आएको नि।
हजुरलाई अब घरको बुहारीको अनुहार हँसिलो लाग्दैन, अब भजन यताउता गर्नेको त हँसिलो लागिहाल्छ नि त हजुरलाई। अनि
हेर हेर, बिहान बिहानै ससुरासित मुखमुखै लाग्छ। उ बेलाका बुहारीहरू ससुरासित बोल्न डराउँथे, बिहानै उठेर चुलो चौको गर्थे। आजकलका बिहानै उठेर मुख धुन पाएको छैनन्, त्यो टिकट्याक हो कि टिकट्याक के बनाउँछन्।
अब जमाना अनुसार चल्नु परेन त बुवा, अलिअलि टिकटक नि गर्नु नै पर्यो, घर धन्दा गरेकै छु, हजुरलाई ट्याङट्याङमा खाँदैछु।
हेर हेर,
अनि हजुर जुन बेला नि डुल्सिन्छ, हजुरको छोरा विदेश बसेको एक कल फोन सोन छैन,
ओहो, यो त अकबरे खोर्सानी भन्दा पिरी रहेछ, यति प्यार प्यार गरे कि।
अलिअलि प्यार प्यार त गर्नु परिहाल्यो नि बुवा, हजुरलाई दिनभरि स्याहार्नुपर्छ दिनकै, अनि प्यार प्यार नगरे के गर्नु त? त्यही पनि हजुरको फोन फोन सुनिरहनु पर्छ।
स्याहारेरै होला यस्तो गाह्रो। एउटा चिया मगाउँदाखेरि 10 थरी मुख चलाउँछ।
अब चिया एकचोटि होइन कतिचोटि माग्नुहुन्छ, अनि जतिचोटि माग्दाखेरि नि अनि दिइरहँदा त अब मैले के के काम गरिरहनु पर्दैन, हजुरलाई जुन बेला नि चिया पकाइरहनु भ्याउँछु त म।
कति न, ल ल, अब आफ्नै काम गर, के के हो। दम बढो, अब सुत्नु पर्यो एकछिन बरु यसो आइस लागेर।
अब छोरोलाई पनि विदेश छ, फोन सोन कहीँ कतै छैन, हजुरको छोरोलाई अब यसो फोन गरेर भन्नु पर्यो नि त, म बिरामी छु यताउति छु भन्नु पर्दैन, सबै जिम्मेवारी मेरै हो त।
अब आउँछु बा आउँछु भन्छ, खै कहिले आउँछ त पनि।
अब मलाई नि आउँछु आउँछु भन्ने त, अनि एकचोटि फोन गर्न पर्यो, त्यस भए म एकचोटि गएर हेर्छु फोन। अब
ल जेसुकै गर, अब के गर्नु। हे प्रभु, यस्तो किचकिच सुन्नुभन्दा त बरु बेलैमा लैजाऊ है मलाई।
फोन गरेर हेर्नु पर्यो। अब भन्ने बित्तिकै काल कहाँ आउँछ त, झन् जसले काल माग्छ त्यसको काल कहिले पनि आउँदै आउँदैन। बुढो मान्छे भएपछि त चुप लाएर बस्न पर्छ, जे दिन्छ थपक्क खानुपर्छ, बिहानदेखि पुराण भन्दै हिँड्ने हो र।
हेलो बुढी, किन तिमीले फोन गरेको?
हेलो, यहाँनिर बुढा बिरामी भनेर यताउता गरिरहनुहुन्छ, दिनभरि कचौर गरिरहन्छ, हजुरलाई मतलब छैन, खुरुक्क आउनु पर्दैन, आउनु पर्यो नि त अनि छिटो।
आउन। ए ल ल, म आइसकेँ, यहाँ एयरपोर्टमा झर्दैछु, प्लेन चढ्दैछु, तिमी चिन्ता नगर।
ल छिटो आइपुग्नु पर्यो यहाँनिर, बुवा यहाँनिर बिरामी भनेर किचकिच दिनभरि मैले सुन्न पर्ने।
ल ल, अब नसुन किचकिच, म आउँदैछु है त।
ल ल, मैले फोन राखेँ, छिटो आउने।
ल ल ल, लागेँ। आफ्नै गाउँ फर्किआए, यस्तै हो, आइयो। हजुर
हाम्रो मामा आउनुभयो नि त।
हो त भान्जी, ल है म गएँ, बुढीले कुटिरह होली। बाबा भने होइन।
बाबा,
ओहो छोरो कति ठुलो तिमी त, कति ठुलो
म ठुलो भए बा।
हो। अनि तिम्रो आमा खै त? आमा
आमा कोठाभित्र हुनुहुन्छ।
हो? ल त खेलिराख है गुच्चा केटा, म आमालाई भेट्न गएँ। ओहो सानो, के छ तिम्रो हालखबर?
भर्खर आउनुभयो सानो भन्दै, गाउँभरि डुलेर चाहिँ के छ भन्दै आउनुहुन्छ, यति बेला आएर सानो भन्नु लाज लाग्दैन तपाईँलाई?
के गर्नु, तिम्रो सम्झनाले म रात दिन काम गर्दा गर्दा तिमीलाई मात्रै सम्झिरहन्थेँ।
त्यही भएर होला यतिका वर्षपछि आउनुभएको, न फोन न केही।
ल ठिकै छ, त्यो हुनु भइहाल्यो, तिम्रो लागि मैले हार ल्याइदिएको छु नि।
खै हेरौँ त कस्तो हार रहेछ, हेरौँ हेरौँ।
ल पख है, पख है। हार भनेको त तिमीलाई क्रिम पाउडर डल्लै लिएर आइरहेको छु। हेर हेर,
ल अब बुढी भइसक्यो, यो क्रिम पाउडर के गर्नु? हार हेरौँ न, हार पहिला।
पख न पख, हेर्दैछु पख न। ए हार कति राम्रो, हेर त।
कति तोलाको नि यो? कति तोलाको नि यो?
तोलाको छोरा छोड्दौ न, तिमी हेर न कति राम्रो छ यो त।
ओहो ल हो, क्वालिटी सब राम्रो रहेछ भाइ,
ए राम्रो छ, म लगाइदिउँ कि तिमी आफै लाउँछौ?
राम्रो छ असाध्यै। लगाइदिनु न, यतिका वर्षपछि आउनु
आमा है त, म लगाइदिन्छु है त। ल
अनि छोरो राम्रो देख्यो यहाँनिर, हेर्नु त कस्तो भयो
आगा कति राम्रो, माइजूहरू भान्जीहरूलाई देखाइदेऊ न।
यहाँनिर।
ल अब के छ त अरू भन। ओहो तिमीसँग कुरा गर्दा गर्दा मलाई बालाई बिर्सिने, म बाबाकहाँ गएँ है।
ठिकै छ। अहिले किन जानु पर्यो? यहाँ कुर्नु भर्खर आउनु भएको छ, बुढीसँग नबसेर कहाँ बुवा भएर गइरहनु त?
त्यसो नभन न, बाको त दर्शन त गर्नु पर्यो नि।
अब नि अहिले एकछिन गरेको होइन, दिनभरि पचल गरिरहन्छन् तपाईँको बुवा, कति उ गर्नु?
होइन अब म जान्छु है त।
होइन होइन, बस्ने एकछिन जाने नै हो र?
अब जानु पर्ने त बाबा कहाँ
जानु त पर्छ नि। अब बुढी भएर नबसेर के बा भएर गइरहनु त? अनि भोलि यसो अलि पछि गयो भइहाल्यो नि।
बस्न त हुन्छ नि, अब राति छैन बस।
त्यसो भनेर कहाँ हुन्छ?
ए बा दर्शन गरेँ,
के भन्नु भयो बाबु?
बाबालाई साह्रै गाह्रो भयो नि त।
ओ त बाबु, साह्रै गाह्रो भएर दम बढेर उठ्दैछ।
हो ए दम बन्यो। ए ठिक छ, अब औषधि सौषधि ल्याउने, बा खाने नि। अब औषधि के गर्नु त, अब म नि आउँदैछु बल्ल।
के को औषधि भन्छस्? तेरी बुढीले मलाई आधी खाइसके, किचकिच मात्रै गर्छ।
त्यही
होला होला, आधी नै खाएर यस्तो आनन्दले बस्नु भयो, त्यही भएर।
पनि
कति किच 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 गरेर म त्यही भएर 10 वर्ष घर नआएको काम यही हो, यसकै किचकिचले।
कति किचकिच, अब दिनभरि स्याहार्नुपर्छ मैले, अनि किचकिच नगरे के गर्नु त? अनि दिनसुनेर गणगण सुन्नु पर्ने मैले।
हे बाबु, कति बोले नि।
बा तिमी ऊ जाऊ आएको कोठामा गएर बस जाऊ।
होइन, बस्दै गर्नु होला, पहिला भन्नु नि के भन्ने हो फेरि।
बा
भन बाबु,
ल त ल, एकछिन म उता कोठातिर गएँ है।
जा जा, तेरै बुढीकै कुरा सुन्ने त होस् नि त अहिले।
के गर्नु त बा, ल खोकीको औषधि खानु सब ठिक हुन्छ।
जा, अब म त अस्ताउन लागेको घाम, अब के गर्नु?
ल
लहरे खोकी जस्तो लागेर।
ल अब बल्ल बल्ल आउनु भएको छ, बुवाको दिनदिनै के सुन्नुपर्छ मैले, के गर्ने हो बालाई अब?
के गर्ने अब, यसै गर्ने के गर्ने?
बुढाबुढी भइसक्यो, जहिले नि मर्छु भन्नुहुन्छ, आज मर्छु भन्नु भोलि मर्नुहुन्छ, मर्ने दिन त कहिले भन्ने बित्तिकै आउँछ र?
अहिले मर्दैन, मेरो बा तगडा छन्।
साह्रै गाह्रो भएको छ मलाई। ल यसो तीर्थ सिर्थ लैजाने भए लगिदिनु कि बुवालाई, दुई चार दिन यसो घुमेर आउनुहुन्छ, मलाई पनि अलिकति काम सन्चै हुन्छ।
त्यसो गर्ने र बालाई त्यसो भिडबाट गुल्टाउने र बाबालाई भिडबाट गुल्टाउने र होइन नगुल्टाउ, त्यसो नभन
गर्नु त पर्छ नि। त्यसो भने अब लाँदै गर्नु पर्यो, के हुन्छ के हुन्छ नि बाटोघाटोमा जाँदा जाँदै अब।
ल त ल, त्यसो भन्छौ भने ठिक छ, बाबालाई म घुमाउन लान्छु तीर्थ। त्यसो गर्ने र
गर्नै पर्यो नि, लानु पर्यो, बुढाबुढी भइसक्नुभयो। अब बाको माया लाग्ने हो कि यत्रो वर्षपछि आउनु भएको छ, मेरो माया लाग्ने हुन्छ धेरै। अब
ए बाउको भन्दा त तिमीलाई माया लाग्छ नि सानो।
अनि छोरा यत्रो भइसक्यो, अब सानो सानो होइन, के गर्ने हो?
देखि बस्नु भयो,
अब म कसरी बस्छु बाबु?
म बोकिहाल्छु नि।
बा त ढोकोमै अट्दैन जस्तो छ नि त,
अर्ध
मिलाएर हाल्नु पर्यो बालाई।
कसरी मिलाउने? तिमी आएर मिलाउ न, कसरी मिलाउने?
अब यसरी मिलाएर राम्ररी बोक्नु पर्यो नि त फेरि। बा लड्नु होला, लड्नु होला फेरि।
अलि बिस्तारै लैजाए। बाबु बिस्तारै लैजाए।
बाबा,
किन छोरा,
हजुरबालाई फाले पनि डोको नफाल्नु,
किन छोरा
हजुरबा फाल्नुपर्छ।
मलाई फाल्ने? ओहो बाबु, तिमीले ठुलो काम गर्यो, मैले भुल गरेछु। ए बा, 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 मलाई छोराले आँखा खोलिदियो बा, बा, बा,
तैँले मलाई फाल्न लान लागेको, तैँले मलाई फाल्न लागेको।
ए बाबा, बा, बा, यसकै कारणले हो बा, बा, यसले गर्दा बा, यसले गर्दा बा, यसले गर्दा बा, यसले गर्दा।
ल भएको भएको बा, अब हामीलाई माफ गरिदिनु, जे हुनु भइहाल्यो। अब बुढाबुढीलाई हामी आनन्दले सारौँला बा, जे भने हामी मानौँला है।
मानिहाल्छु नि, मान्छु। ल ल बा, यस्तै हो। हजुरहरू पनि सुन्नु, बाउ आमा भनेको ईश्वर हो। ईश्वरलाई भगवान्लाई पुज्नु, बाउ आमालाई पूजा गर्नु एउटै हो।
आफ्नो घरको बुढा आमा बा आमालाई हामीले आफ्नो माया गर्नुपर्छ, भगवान् सदा ठान्नुपर्छ।
जाउँ बा, जाउँ जाउँ, अब घर जाउँ।
ल जाउँ बा, जाउँ जाउँ
ए छोरो, त यता आइज न बा, यता आइज।
आज मेरो यो नाति नभएको भए यिनीहरूले मलाई लगेर फ्यालिदिनेछ। हेर नाति, तिमीले पनि बुढाबुढी मान्छेलाई सधैँ माया गर्नु है।
हुन्छ।
जय हो, जय हो। जोरदार तालीले स्वागत गरौँ। जय होस्, जय होस्, राजकुमारको जय होस्, काकीको जय होस्। ओम हरि ओम। हे कृष्ण हजुरले त